त्यही भएर राम्रो खतरा भ्यू आइरहेको छ।
के रहेछ?
अहिले गइरहेको छु गाइस कपाल कटाउनलाई। अहिले हेर्न सक्नुहुन्छ कति ठुलो ठुलो कपाल भइसकेको छ। So hello everyone guys, good morning, welcome to 365 day vlog challenge vlog number 108 मा। सो गाइस आज कति गते अरे? आज 23 गते होइन, अनि हाम्रो इक्जाम चाहिँ 29 गतेबाट हो। अनि कति दिन बाँकी? एक हप्ता होइन, 23 29 6 दिन बाँकी छ अब फाइनल इक्जाम हुनलाई। बोर्ड हुन्छ, बोर्ड फाइनल हाम्रो फर्स्ट इयर त अब सकिन्छ। अनि मैले चाहिँ भ्लग गर्छु नि त्यो बोर्ड इक्जाममा पनि, अनि के हुन्छ अनि हेर्दै जानु होला यार। आज यार 6 दिन मात्रै बाँकी रह्यो अब इक्जामको। तर इक्जामको लागि अलिअलि त डर त भइहाल्छ नि त, इक्जाममा के हुन्छ त्यस्तो भएर। सो तर म भ्लग बनाउन छोड्दिनँ, म त भ्लग सधैँ गरि नै राख्छु। अनि गर्दै नै थिएँ पहिला प्रि बोर्डमा नै पुरै भ्लग गरेकै नै थिएँ। प्रि बोर्ड थियो नि होइन, यो एक हप्ता पहिला प्रि बोर्ड थियो, त्योमा नि भ्लग पुरै गरेको थियो। अनि अब फाइनलमा पुरै भ्लग चाहिँ गर्ने ट्राई गर्छु। अनि सो हेर्दै जानु होला हजुर के हुन्छ। अहिले म गइरहेछु गाइजहरू तरकारी किन्नको लागि। त्यो भन्नलाई मात्र तरकारी, अनि उता गएपछि हेर्छु के के किन्छु यार। आज डरै खर्च हुन्छ यार। अनि उता गएपछि किनेपछि अनि हेराउँछु पछि के। र पहिला भनिदिएपछि अनि पछाडि किनेन भने फेरि भन्छ यार कस्तो यो कुरा भनेको थियो, केही किनेको छैन मुला होइन। अनि गाइज यहाँ हेर्नु कस्तो बाटो रहेछ जानु, थ्यात पुरै झाडीहरू रहेछ यार, सर्पहरू हुन्छ फेरि यता। सो गाइजहरू हेर्दै जानु होला के के हुन्छ आज। म चाहिँ अहिले एक्लै जाँदैछु यार। अम्बाको बोटमा अम्बा पनि पाकेको छैन, पुरै काँचो काँचो छ यार। कस्तोमा घर छ यार, हेर्नु गाइज, यस्तो झाडीमा घर रहेछ, बिचमा एउटा घर, त्यो पनि यार मान्छेहरू छैन होला, डर त लागेको छ घरमा। अनि यसो आज यार तरकारी किन्ने हो। अहिले गाइज खतरा भ्यू आइरहेको होला है पछाडिको यहाँ हेर्नु, किनभने अगाडिबाट ठ्याक्क घाम आइरहेछ अगाडिबाट, कति खतराको। अनि पछाडि पुरै मेरो अगाडि नै छ घाम के। सो त्यही भएर राम्रो खतरा भ्यू आइरहेको छ।
के रहेछ?
होइन यतिकै झाडी थियो कि, मलाई डर लाग्यो।
सर्प रहेछ।
होइन सब थिएन यार, म त आत्तिएँ यार झाडीले। कस्तो यहाँ आइसकेको छु गाइज। यदि हो पसल, तरकारी पसल, किराना पसलमा, किराना पसलमै तरकारी पाइन्छ के, त्यही भएर अब यो बाटो साइडबाट जानुपर्छ। सो आइसकेँ गाइजहरू पसलमा।
4 किलो 300।
के छ तरकारीहरू?
बिचारेर। हजुर, 150।
सो let's finally गाइजहरू यहाँ हेर्न सक्नुहुन्छ तरकारीहरू लिएर आइसकेँ। यो काउली लिएँ, अनि यो दाल लिएँ, अनि योमा छ चिउरा। चिउराको 110 अनि दालको 120, 240को थियो त आधी केजी दाल मात्र दिएँ। अनि 80 रुपियाँको त्यो के भन्छ त्यो काउली। टोटल पर्यो 210, होइन 210 होइन 110 थियो, अनि 80 यो, अनि 120, 310 भयो क्या हो, 310 भयो गाइज। सो अब जाँदैछु गाइजहरू। म एउटा कुरा भन्छु कि यो मैले तरकारी चाहिँ यहाँ तलबाट लिन जान्छु कि, अनि मेरो रुमको अगाडिमा पनि छ कि एउटा पसल, किराना पसल के। अनि त्यो किराना पसलमा यार सबै सामग्री, सबै जति सामान हुन्छ नि त्यो सबै महँगो हुन्छ कि। अनि त्यही भएर मैले यता तलबाट लिन जान्छु सधैँ। अनि उसले मेरो रुमको अगाडिको पसलवालाले हेरेर हुन्छ कि मलाई कि यो केटाले मेरोमा किन्दैन, अरूबाट किनेर लगिदिन्छ कि यार। जहाँ सजिलो पर्छ उता लिन्छु नि म त यार, होइन म मात्र होइन जो पनि जहाँ सजिलो हुन्छ उता लिन्छ नि त। मलाई जहाँ सजिलो पर्छ त्यहाँ लिन्छु म, तर भन्नलाई केही भन्दिनँ मलाई के, मात्र हेरेर हुन्छ। सो गाइजहरू अहिले चाहिँ जाँदैछु म, अहिले गइरहेको छु गाइज कपाल कटाउनलाई। अहिले हेर्न सक्नुहुन्छ कति ठुलो ठुलो कपाल भइसकेको छ। अनि जाँदैछु यहाँ नजिकै पसल हो, कपाल काट्ने पसल।
अनि म गइरहेको छु। कति दिनदेखि सोच्दै थिएँ आज कटाउँछु भोलि कटाउँ गर्दा गर्दै यार टाइम नै भ्याउँदैन थिएँ। अनि फाइनली आज टाइम भ्याएछ। अनि आज थोरै पढ्नु थियो कि त्यही भएर पढेर टाइम निकालेँ जसरी। अनि अब गइरहेको छु कपाल कटाउनलाई। हेर्दै जानु होला कुन कट कटाउँछु यार। मलाई त यार मुलेट कट कटाउनु यार, मुलेट कट हुन्छ नि त्यो कटाउने यार उ थियो कि, तर यार कलेजमा त्यस्तो कटाएर गयो भने यार पुरै कपाल नै काटिदिन्छ कि, त्यही भएर मैले त्यस्तो गर्दिनँ। सो स्लोप I think कटाउँछु स्लोपमा। सो हेर्दै जानु होला कुन कट हुन्छ राम्रो त्यो। यार गाइज यार पसल नै खुलेको छैन क्या गाइज यार। अब यार आज बेलुकातिर हुन्छ कि नै अब खोइ अब गाइज ह्याङ भइसक्यो यार। आज छुट्टी मिलाएको थियो जसरी यार शनिबारको, अनि यार पसल नै खुलेको छैन उसको। अब सायद अर्को दिन होला, भोलि भन्दै थियो, हिजो भन्दै थियो ऊ म चाहिँ घर जानेवाला छु रे, भोलि आइज। अनि आजको टाइम भनेको थियो, अनि आज गएको यार ऊ आफै छैन कि। सो फाइनली गाइजहरू मेरो कपाल आज कटाएन, हेर्न सक्नुहुन्छ। अब के भन्छ पसल कपाल काट्ने मान्छे नै थिएन कि आज, ऊ आफ्नो घर गइसकेको छ। सो अब फाइनली गाइज अब आजको भ्लग चाहिँ यतै इन्ड गर्दैछु। सो आजको भ्लग हजुरलाई कस्तो लाग्यो? इफ राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।
कति लाने आमै? हँ?